सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 मा लगातार पाँचौं जित निकालेको छ। शनिबार भएको खेलमा जनकपुर बोल्ट्सले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यससँगै सुदूरपश्चिम एनपीएल सिजन 2 मा प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। साबिक विजेता जनकपुर बोल्ट्सलाई हराउँदै लगातार पाँचौं जितसहित साबिक उपविजेता समेत रहेको सुदूरपश्चिमले लिग चरणमा 2 खेल खेल्नु अगावै शीर्ष 4 मा स्थान पक्का गर्दै प्लेअफमा स्थान बनाएको हो। आज भएको खेलमा सुदूरपश्चिमका लागि ईशान पाण्डेले अर्धशतक बनाए। उनले 35 बल खेल्दै 5 चौका र 1 छक्का प्रहार गर्दै 56 रन बनाए। त्यस्तै विनोद भण्डारीले 42 रन र क्रिस लिन 1 रनमा आउट भए। कप्तान दिपेन्द्र सिंह ऐरी 10 रन र हरमित सिंहले 25 रन बनाए। बलिङमा जनकपुरका माझ सदाकतले 2 विकेट लिए। त्यस्तै सञ्जय कृष्णमूर्ति र आदित्य महताले 1-1 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 145 रन बनाएको थियो। जनकपुरका लागि सञ्जय कृष्णमूर्तिले 38 बलमा 2 चौका र 2 छक्का सहित अर्धशतक प्रहार गरे। त्यस्तै जोन निकोल लप्टी इटन 39 रन, माझ सदाकत 12 रन, मयन यादव 6 रन, आदित्य महता 15 रन र बायन पार्लेन 14 रनमा आउट भए। बलिङमा सुदूरपश्चिमका अविनाश बोहराले सर्वाधिक 4 विकेट लिए। त्यस्तै स्कट क्विगेलेनले 3 विकेट लिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए।